राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले झापा 5बाट सर्वाधिक मतले चुनाव जितेसँगै र रास्वपा दुई तिहाईतर्फ उन्मुख भएसँगै बालेनको प्रधानमन्त्री बन्ने बाटो अब खुलेको छ। चुनावमा होमिनुभन्दा अगाडि नै रास्वपा र बालेनबीच एकता भएको थियो, जसमा पार्टीको सभापति रवि लामिछाने रहने र भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई प्रस्ताव गरिएको थियो। त्यही लय अनुसार अहिले राजनैतिक कोर्स अघि बढेको छ। पूर्व सहमति अनुसार बालेन प्रधानमन्त्री बन्दै गर्दा अब उनी नेतृत्वको मन्त्री परिषदमा को को रहलान् भन्ने अर्को चासो पनि बढेको छ। प्रभावशाली मन्त्रालयहरू सम्हाल्नेमा चुनाव अघि नै रास्वपाबाट कैयौं नेताहरूको नाम सार्वजनिक भइसकेको थियो। धनुषा 3बाट निर्वाचित भएका रास्वपा प्रवक्ता समेत रहेका मनिष झाले आफू बालेन नेतृत्वको सरकारमा सदस्य बन्न चाहेको बताइसकेका छन्। माघ 5 गते जनकपुर धाममा रास्वपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले बालेन नेतृत्वमा बन्ने सरकारको सदस्य बन्न चाहेकाले आफूलाई विजय गराउनु पर्ने बताएका थिए। उनले एकपटक मौका दिन र 5 वर्षमा रिपोर्ट कार्ड लिएर आउने बताएका थिए। यति मात्र होइन, झाले चुनावी अभियानका क्रममा आफू सञ्चार मन्त्रीको तयारी गरिरहेको र पार्टीका अन्य नेताहरू समेत के के मन्त्री बन्ने भन्ने पनि बताएका थिए। तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने चर्चा छ। रास्वपाका उपसभापति स्वर्णिम वाग्लेलाई त पार्टी सभापति रवि लामिछानेले यसअघि नै आगामी वर्षको बजेट लेख्नलाई भनिसकेका छन्। गत पुस 21मा पार्टी समायोजन सभालाई सम्बोधन गर्दै सभापति रविले रास्वपाको उत्साह देखेर पार्टीका उपसभापति वाग्लेलाई आगामी वर्षको बजेट लेख्न आग्रह गरेका थिए।
यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई।
चितवन 3बाट निर्वाचित भएकी सोभिता गौतम कानुन मन्त्री बन्ने चर्चा छ। रूपन्देही 1बाट निर्वाचित भएका रास्वपाका सुनिल लम्साल गृहमन्त्री हुने चर्चा छ। त्यस्तै काठमाडौँ 3बाट निर्वाचित भएका राजु पाण्डे पनि चुनाव प्रचार प्रसारकै बेलादेखि गृहमन्त्रीको दावा गरिरहेका थिए। उनले सरकारमा गएको केही घण्टाभित्रै परिवर्तन गरेर देखाउने बताएका छन्। स्वास्थ्य मन्त्रीमा ललितपुर 3बाट निर्वाचित तोसीमा कार्कीको चर्चा छ। चितवन 1बाट निर्वाचित हरि ढकाल कृषि मन्त्री बन्ने चर्चा छ। त्यस्तै काठमाडौँ 7बाट निर्वाचित भएका गणेश पराजुली उद्योग मन्त्री बन्नेमा चर्चा छ। रास्वपाले नै संसदमा एक छत्र राज गर्ने भएपछि मन्त्रालय बाँडफाँड गर्न पनि सकस पर्ने देखिएको छ। काठमाडौँ 9बाट निर्वाचित भएका डोलप्रसाद अर्याल, दाङ 2बाट निर्वाचित विपिन आचार्य र मोरङ 3बाट निर्वाचित गणेश कार्की पनि मन्त्री बन्ने चर्चा छ। एकापट्टि बालेन र अर्कापट्टि रविको टिम दुवैलाई मिलाएर मन्त्री परिषद गठन गर्नुपर्ने चुनौती छ। 25 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्री बालेन हुँदा आधा मन्त्रालय बालेन पक्ष टिम र अर्को रवि टिमको हुने देखिन्छ।